आज हामी अर्को विषयवस्तु साम्यवाद अथवा कम्युनिजमको विषयमा चर्चा गर्नेछौँ। नेपालमा आएका धेरैवटा सरुवा रोगहरूमध्ये कम्युनिजम पनि एक हो। वर्तमान समयमा कम्युनिजम अथवा साम्यवाद एक आतङ्कवादको पर्याय बनिसकेको छ। नेपालमा पनि नामधारी साम्यवादीहरूले नेपाललाई पटक पटक पिरोलिसकेको छ। काल्पनिक संसारको आश्वासन बाँडेर नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्दै, नेपाललाई सिङ्गापुर बनाउँछु भन्दै नेपालमा 10 वर्ष साम्यवादको नाराले आतङ्कवाद फैलाएर, आतङ्क फैलाएर नेपालको अर्थतन्त्रलाई माटोमा मिलाउने काम गरिसकेको छ। त्यति मात्र नभएर 17,000 नेपाली जनताको चोला उठिसकेको छ र हजारौँको सङ्ख्यामा नेपाली जनताहरू अङ्गभङ्ग भएर बसिरहेका छन्। नेपाल एउटा त्यस्तो अनौठो देश हो जहाँ जुनसुकै वाद, जुनसुकै दर्शन, जुनसुकै सिद्धान्त वा विचारधारा आए पनि अन्ततोगत्वा त्यो गएर बाहुनवाद अथवा बाहुनवादी विचारधारामा परिणत भइहाल्छ। नेपालमा पनि नामधारी कम्युनिस्ट पार्टीहरू धेरै सङ्ख्यामा रहेका छन्, जसले लामो समयदेखि सर्वहारा वर्गको, मजदुर वर्गको, गरिब वर्गको, उत्पीडित वर्गको भावना खिचेर आफ्नो दोनो सोझ्याइरहेका छन्। हिन्दू धर्मले मान्छेलाई पशुभन्दा तल्लो दर्जामा पुर्याएको छ भन्दै गरिबको गोठको गाईगोरु काटेर खानेहरू कम्युनिस्टहरूको सरकार बनेपछि समाजमा कोही धनी वा कोही गरिब रहँदैन, कोही मान्छे कोहीभन्दा सानो हुँदैन, अछुत हुँदैन भन्दै कथित दलितको घरमा पसेर भान्सा गर्नेहरूले पनि सरकारमा पुगेर समाजलाई त्यहीँ नै छाडेका छन् जहाँ हमेसादेखि हाम्रो समाज रहिरहेको थियो। आज पनि नेपालमा दलितको नाममा धाराको पानी छोएको न्युमा निर्घात कुटपिट भएको समाचारहरू, बोक्सीको नाममा गरिबमाथि अत्याचार हुने गरेका समाचारहरू आउन छाडेका छैनन्। जबकि नेपालमा साम्यवादीहरूको झन्डा बोक्ने, साम्यवादको नारा लगाउनेहरूकै सरकार छ, तर पनि साम्यवाद अथवा साम्यवादीहरूले परिकल्पना गरे जस्तो नेपालको समाज किन हुन सकेन त? किनकि अघि नै भनिसकेको छु, नेपालमा जुनसुकै वाद, जुनसुकै दर्शन, जुनसुकै सिद्धान्त आए तापनि नेपालमा आइसकेपछि त्यो वाद, त्यो सिद्धान्त, त्यो दर्शन बाहुनवादमा परिणत भइहाल्छ। किनकि त्यो सिद्धान्त, त्यो दर्शन बोकेर नेपालमा हिँड्ने नेतृत्वहरू तिनीहरू बाहुन नै रहेका छन्। कार्ल मार्क्स, जसलाई साम्यवादको पिता मान्ने गरिन्छ अथवा फादर अफ कम्युनिजम भन्ने गरिन्छ, जसको जन्म सन् 1818 मा भएको थियो भने मृत्यु सन् 1883 मा भएको थियो, जसले सन् 1848 मा अथवा 30 वर्षको लर्के उमेरमा नै कम्युनिस्ट घोषणापत्र तयार गरिसकेका थिए। सामान्यतया कार्ल मार्क्स एक जर्मन दार्शनिक हुन्, तर उनी एक यहुदी थिए। यहुदी जसको दोस्रो विश्वयुद्ध अघि कुनै आफ्नो मुलुक भन्ने थिएन। दोस्रो विश्वयुद्धपछि अमेरिका र बेलायतको शक्तिद्वारा यहुदीहरूको देश अथवा यहुदीहरूको आफ्नो मुलुक इजरायल उपलब्ध गराइदिए। मार्क्स यहुदी भएकै कारण अथवा मार्क्सको आफ्नो कुनै मुलुक नभएकै कारण मार्क्स जति नै विद्वान भए तापनि उनलाई हेर्ने दृष्टिकोण भने कहीँ पनि गतिलो थिएन। मार्क्सले भनेअनुसार कम्युनिजम औद्योगिक मुलुकहरू अमेरिका, फ्रान्स, बेलायत जस्ता मुलुकहरूमा आउनेछ भनेर भनेका थिए, जहाँको औद्योगिक क्षेत्रहरूमा मजदुरहरूको अत्यधिक शोषण भइरहेको थियो। तर कम्युनिजम गरिब मुलुकहरू चीन, उत्तर कोरिया, अफगानिस्तान जस्ता देशहरूमा पो आइपुग्यो। अब लागौँ साम्यवादतर्फ। आखिर के हो त साम्यवाद? साम्यवाद राज्यविहीन, वर्गविहीन, जातिविहीन समाजको परिकल्पना हो, जहाँ न कसैको आफ्नो भन्ने देश हुन्छ, न कुनै सीमारेखा हुन्छ, न कोही मान्छे कुनै मान्छेभन्दा धनी हुन्छ, न कुनै मान्छे कुनै मान्छेभन्दा गरिब हुन्छ, न कुनै मान्छे जातको आधारमा कुनै मान्छेभन्दा श्रेष्ठ हुन्छ, न कुनै मान्छे जातकै आधारमा कुनै मान्छेभन्दा नीच हुन्छ। न बलवान मान्छेले धेरै पारिश्रमिक पाउँछ, न कमजोर मान्छेले थोरै पारिश्रमिक पाउँछ। साम्यवादको प्रमुख उद्देश्य समाजमा सबै खाले समानता हो। साम्यवादले व्यक्तिलाई होइन समाजलाई प्राथमिकतामा राखेको हुन्छ, जहाँ जातको आधारमा न बाहुन हुन्छ न जातको आधारमा कुनै शूद्र हुन्छ। यसले बाहुन जातकै आधारमा श्रेष्ठ हुन्छ, जसले जजमानी गर्दछ, कर्मकाण्ड गर्दछ, र शूद्र जातकै आधारमा नीच हुन्छ, जसले आजीवन बाहुनको सेवा गर्नुपर्दछ भन्ने विचारधारालाई सम्पूर्ण रूपमा नकार्दछ। साम्यवादले यस्तो वर्गविहीन समाजको परिकल्पना गरेको छ जहाँ न कुनै व्यक्तिले सात पुस्तालाई पुग्ने सम्पत्ति थुपार्दछ, न कुनै व्यक्ति दुई छाक खानको लागि तडपिनु नै पर्नेछ, अथवा न कुनै व्यक्ति विनोद चौधरीको हैसियतमा हुन्छ, न त कुनै व्यक्ति राउटेको अवस्थामा। साम्यवादीहरूको धारणा हुन्छ कि समाज आदिकालदेखि नै दुई वर्गमा विभाजित छ, जसमध्ये एक वर्ग हो शोषक वर्ग र अर्को वर्ग हो शासित वर्ग। शोषक वर्ग, जसलाई धनी वर्ग, अरूको शोषण गर्ने वर्ग, अरूमाथि अत्याचार गर्ने वर्ग, उत्पादनका साधनहरूमाथि नियन्त्रण जमाउने वर्ग भनेर पनि बुझिन्छ। जस्तै उद्योग कल कारखानाको मालिकहरू, जसको मुनाफामा 100% हिस्सा रहेको हुन्छ। र अर्को शोषित वर्ग, जसलाई सर्वहारा वर्ग, गरिब वर्ग, उत्पीडित वर्ग, अत्याचारमा पर्ने वर्ग भनेर पनि बुझिन्छ, जुन वर्ग केवल जीविकोपार्जनको निम्ति घन्टौँसम्म कल कारखानामा काम गर्ने गर्दछन्। उत्पादनको संसाधनमा उसको कुनै पनि हिस्सेदारी रहँदैन। तसर्थ साम्यवादीहरूको अवधारणा अनुसार यी दुई वर्गहरू मालिक वर्ग र सर्वहारा वर्गबीच एक दिन अवश्य पनि सङ्घर्ष हुनेछ, जसको निमित्त सबैभन्दा पहिला साम्यवादीहरू राज्यलाई नै समाप्त पार्न चाहन्छन्। राज्य, राजा अथवा सरकारलाई यसकारण समाप्त पार्न चाहन्छन् कि उनीहरूको अवधारणा अनुसार राज्यले तिनै शोषण गर्ने, अत्याचार गर्ने धनी वर्ग, मालिक वर्ग अथवा शासक वर्गलाई संरक्षण गर्नुको साथै पक्षपोषण पनि गरिरहेका हुन्छन्। तसर्थ समानताको लागि साम्यवादीहरू राज्यविहीन समाजको परिकल्पना गर्दछन्। जब मालिक वर्ग र श्रमिक वर्गबीच क्रान्ति हुन्छ तब जित श्रमिक वर्गको हुन्छ अथवा सर्वहारा वर्गको नै हुनेछ भन्ने कुरामा साम्यवादीहरू विश्वस्त रहन्छन्। किनकि साम्यवादीहरूको बुझाइमा शोषक वर्गको सङ्ख्या एकदमै कम हुन्छ भने शासित वर्गको सङ्ख्या अत्यधिक ज्यादा हुने गर्दछन्। साम्यवादीहरू समाजमा समानताको लागि राज्यको हस्तक्षेपलाई अस्वीकार गर्दछन्, किनकि उनीहरूको अवधारणा अनुसार राज्य सर्वहारा वर्गको शोषण गर्ने र शोषक वर्गको संरक्षण र प्रवर्धन गर्ने संस्था मात्रै हो। साम्यवादीहरू नियम, कानुन वा प्रक्रियाद्वारा समाजमा ल्याइने समानतालाई मिथ्या ठान्दछन् र समाजमा समानता ल्याउनको लागि रक्तपातपूर्ण क्रान्तिलाई नै उपयुक्त विधि ठान्दछन्। साम्यवादीहरूको अवधारणा अनुसार प्रत्येकको क्षमता अनुसार काम लिइनेछ, तर उसको आवश्यकता अनुसार पारिश्रमिक दिइनेछ। यस सिद्धान्तलाई साम्यवादको असफलताको प्रमुख कारणमध्ये एक मान्ने गरिन्छ। जस्तै उदाहरणको लागि एउटा बलवानले पाउने पारिश्रमिक र एउटा अपाङ्ग अथवा कमजोर व्यक्तिले पाउने पारिश्रमिक एउटै हुने गर्दछ। र यदि दिनमा 8 घन्टा काम गर्नुपर्ने छ यदि भने कुनै व्यक्तिले म 12 घन्टा काम गर्छु र त्यही बराबरको पारिश्रमिक लिन्छु भन्दछ भने साम्यवादमा त्यो मान्य हुँदैन। बरु उसको आवश्यकता अनुसार उसको पारिश्रमिक निर्धारण गरिनेछ, चाहे उसले जतिसुकै घन्टा काम गरोस्। जब शोषित वर्गको जित हुन्छ तब समाजमा समानता आउनेछ भन्ने साम्यवादीहरूको अवधारणा रहेको हुन्छ। तब यस्तो समाजको निर्माण हुनेछ जहाँ उत्पादनका सम्पूर्ण साधनहरूमा, उद्योग कल कारखानाहरूमा, खेतबारीहरूमा न कुनै जमिनदारको, न कुनै धनी वर्गको, न कुनै शोषक वर्गको, न सरकारको नियन्त्रण रहन्छ, बरु सबैजना मजदुर वर्गको साझा नियन्त्रणमा रहनेछ। सम्पूर्ण श्रमिकहरू सम्पूर्ण संसाधनहरूको मालिक बन्नेछन्। जहाँ न मेरो देश भन्ने हुन्छ, न मेरो फ्याक्ट्री भन्ने हुन्छ, न मेरो उद्योग भन्ने हुन्छ, बरु एउटा राज्यविहीन वर्गविहीन समाजको निर्माण हुनेछ भन्ने साम्यवादीहरूको अवधारणा रहेको हुन्छ। त्यस्तो समाजमा न कोही धनी हुन्छ न कोही गरिब हुन्छ, जहाँ सबै खाले भेदभावको अन्त्य गरिनेछ, जहाँ धनी गरिबको आधारमा गरिने भेदभाव, रङको आधारमा गरिने भेदभाव, धर्मको आधारमा गरिने भेदभाव, नस्ल वा वर्णको आधारमा गरिने भेदभावको पूर्ण रूपमा अन्त्य गरिनेछ। जहाँ सबैजनालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य प्रदान गरिनेछ। यस्तो खालको आदर्शात्मक समाज साम्यवादमा कल्पना गरिएको हुन्छ, जसलाई युटोपिया भन्ने गरिन्छ र त्यही युटोपिया जसलाई वास्तविकतामा पाउन सकिन्न त्यसलाई मार्क्सले कम्युनिजम भनेर भनेका छन्। समग्रमा साम्यवाद त्यही हो जसलाई अङ्ग्रेजीमा from each according to his ability to each according to his needs भन्ने गरिन्छ। अथवा एउटा यस्तो समाज जहाँ हरेक मानिस आफ्नो क्षमताको हिसाबले काम गर्नेछन् र उसको आवश्यकताको हिसाबले साधनहरू उपलब्ध गराइनेछन्। हस् त, साम्यवाद भनेको के हो भन्ने विषयमा तपाईँहरू स्पष्ट भइसक्नुभयो होला भन्ने मैले विश्वास लिएको छु। सारमा भन्नुपर्दा साम्यवाद वर्तमान परिप्रेक्ष्यमा असफल भइसकेको, असफल साबित भइसकेको एक सिद्धान्त, एक विचारधारा हो। साम्यवादलाई वर्तमान समयमा एउटा आतङ्कवादको रूपमा हेर्ने गरिन्छ। भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र यस भिडियोलाई मन पराइदिनु भएको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।